Guys, welcome back to my channel. So today I'm going to do my room tour. So if you are interested, please keep watching. So let's start. अब हामी जानेछौँ भित्र, यानि कि मेरो फ्ल्याटमा। अनि यो चाहिँ मेरो फ्ल्याटको मेन गेट। ट्यान ट्यान, छिर्ने बित्तिकै जुत्ता ऱ्याक देखिन्छ। अनि यो चाहिँ हाम्रो लिभिङ रुम। अनि यहाँ चाहिँ मेरो रिङ लाइट छ, मैले अस्ति किनेको रिङ लाइट मैले यहाँ राखेको छु। अनि यहाँ एउटा बेड छ राम्ररी। अनि यहाँ छ टिभी। अनि यहाँ छ हाम्रो ऱ्याक, स्पेसली मेरो ऱ्याक जसमा म गिफ्ट सजाउँछु। Let me tell you, मलाई चाहिँ डेकोरेसन गर्न एकदमै मनपर्छ। आफ्नो घरलाई जसरी भए पनि सजाउन मन लाग्छ। अनि मैले यो सबै सामान होइन, जति पनि गिफ्टहरू थियो जुन जुन मलाई एकदम मनपर्थ्यो त्यो चाहिँ मैले वीरगन्जबाट काठमाडौँ लिएर आएँ, जसरी भए पनि नफुटाइकन लिएर आएँ। अब म तपाईँलाई देखाउँछु के के छ है भित्र। अनि यहाँ छ म र मेरो मम्मीको फोटो, एकदमै पुरानो हो, मैले चाहिँ अहिलेसम्म चेन्ज गरेको छैन यो फोटो, चेन्ज गर्दा चाहिँ हुन्छ, 7 वर्ष पुरानो जति छ। अनि यो चाहिँ हो भाज, जसमा मैले फुल राखेको छु। यो चाहिँ मैले किनेको हो, गिफ्ट होइन। यो चाहिँ मेरो बाबाले ट्रान्सफर गर्दाखेरि बाबालाई अफिसको स्टाफले दिनुभएको गिफ्ट हो। अनि यो पनि मैले किनेको। अनि यो चाहिँ कप, यो पनि मैले आफै अर्डर गरेको। अनि यो कप पनि मलाई एकदम मन परेर किनेको। अनि यहाँ एउटा छ सानो ह्याप्पी बर्थडे कप, आफ्नो म तपाईँलाई देखाउँछु। एकदमै मन परेर मैले एउटा साथीलाई गिफ्ट दिएँ, अनि एउटा चाहिँ आफै राखेँ, दुईवटा थियो। एउटा चाहिँ साथीलाई गिफ्ट दिएँ, एउटा चाहिँ आफै राखेँ, लास्टै मन परेर। अनि यो चाहिँ अस्मिता भन्ने मेरो साथी अस्मिताले दिएको गिफ्ट हो, यो बर्थडे गिफ्ट हो। अनि यो गणेश, मलाई चाहिँ गणेशजी एकदमै कलेक्ट गर्न मन लाग्छ होइन, यो चाहिँ मैले आफै collect गरेको हो किनेर।
这 次我真的睡着了。
अनि यो चाहिँ मलाई कतै भेट्या हो। अनि यो गणेशजी चाहिँ मेरो लागि एकदमै स्पेसल छ, किनभने मैले 2068मा 7 क्लासमा हुँदाखेरि होइन डान्स कम्पिटिसनमा भाग लिएको थिएँ। अनि मलाई कन्सोलेसन प्राइज पाएको थियो गणेशजी। अनि यो मैले अहिलेसम्म राखेको छु, एकदमै स्पेसल छ मेरो लागि, गिफ्ट फ्रम स्कुल। अनि यो फुल चाहिँ मैले किनेको हो, त्यस्तै सेम सेम किनेको थिएँ मैले, किनभने मसँग सेम भाज गिफ्ट पाएको थियो। यो मलाई निलम भन्ने साथीले गिफ्ट दिएकी थिए। अनि यो चाहिँ हाम्रो डोरेमोन। अनि वान सेक्सन चाहिँ कम्प्लिट भयो, अब अर्को सेक्सन है त। अनि अर्को सेक्सनमा हुनुहुन्छ हाम्रो मिस्टर पू। मेरो लागि एकदम मेरो फेभरेट हो यो डल। पहिला म हेर्थेँ होइन कार्टुन, एकदम मनपर्छ मलाई डल। अनि मैले आफै किनेको थिएँ दसैँको पैसा जम्मा गरेर। अनि यसले लगाएको बेल्ट चाहिँ हाम्रो डगी थियो यहाँ, जुनु भन्ने, हामी यहाँ बस्छौँ जहाँ रुम लिएर बस्छौँ त्यहाँको डगी थियो त्यो। त्यसको एक्सपायर भइसकेपछि मेरो भाइले मेमोरीको लागि यो राखेको छ, अनि यसलाई लगाइदिएको छ जुनुको बेल्ट। अनि यो हार चाहिँ मलाई गिफ्ट दिएको हो कसैले, मलाई याद छैन, मेरो बर्थडे गिफ्ट हो यो। अनि यो चाहिँ सुजुले दिएकी हो, मेरो बेस्ट फ्रेन्डले, अहिले यसपालिको बर्थडेमा, यो पनि गिफ्ट हो। अनि यो चाहिँ मैले सायद किनेको हो, यो पनि मलाई एकदमै मन परेर मैले किनेको। अनि यहाँ हुन्छ स्ट्याचु, यो मैले बाबा मम्मीलाई एनिभर्सरी दिएको। पहिला पहिला मलाई सजाउन मन लाग्थ्यो, अनि म चाहिँ के गर्थेँ भने किन्थेँ होइन, अनि बाबा मम्मीलाई दियो भने त आफ्नै रुममा सजाउन पायो, अनि आफूलाई फाइदा हुन्थ्यो। यो पनि मलाई अस्मिताले दिएकी हो, नेवारी कल्चरको यो काठमाडौँमा पाउँछ थुप्रै, मलाई चाहिँ एकदमै मन पऱ्यो, त्यसले मलाई गिफ्ट गरेको थिएँ। अनि यहाँ चाहिँ साई बाबा हुनुहुन्छ, यहाँ चाहिँ लर्ड बुद्ध, गौतम बुद्ध, अनि यहाँ चाहिँ दुईवटा दुईवटा लाफिङ बुद्ध छ, जुन लक्की छ भनेर मैले राखेको थिएँ। सो this much, यहाँ चाहिँ यति मात्रै हो। सो now यो चाहिँ अब यो सेक्सन चाहिँ खत्तम भयो। अब अर्को सेक्सन चाहिँ के छ भने kitchen. Now it's time for kitchen. अनि यो मेरो भान्साघर, उब्रेको तरकारी छ त्यो कराईमा। यो चाहिँ ग्यास, अनि यता चाहिँ टेबल, यता फ्रिज, यता भाँडा ऱ्याक, अनि यता बेसिन, अनि यति नै हो किचन। किचनमा के भन्नु छ र? यो करेन्ट नुडल चाहिँ मलाई खान नपाएर एकदम गाह्रो भएको छ, किनभने मैले डाइटमा छु। अनि मैले यो आफ्नो डाइट कन्ट्रोल गर्न कतिसम्म आफूलाई स्ट्रेन्थ दिनको लागि मैले एकदम आँखाको अगाडि राखेको छु, कहिलेसम्म मैले आफूलाई कन्ट्रोल गर्न सक्छु भनेर।
这次我真的睡 着了。
यो अगाडिदेखि नै मेरो स्टोरमा थियो। अब यो कहिले खान्छु थाहा छैन, जहिले खान्छु तपाईँहरूलाई देखाउँछु, किनभने यो 2x spicy हो, मैले अहिलेसम्म ट्राई गरेको छैन, यो नयाँ रहेछ आएको। अब जहिले ट्राई गर्छु कस्तो टेस्ट छ भनेर तपाईँहरूलाई देखाउँछु। अनि यो चाहिँ मेरो फेभरेट पपकर्न, यो त खान मिल्छ तर अहिलेसम्म मैले खाएको छैन। अनि यही हो मेरो किचन। आजको तरकारी उब्रेको थियो, राखेको छु। अनि यहाँ चाहिँ मेरो के भन्छ बेसार नुनको भाँडाहरू। अनि यहाँ चाहिँ टेबल, डाइनिङ टेबल चाहिँ छ, तर हामी डाइनिङ टेबलमा खाँदैनौँ, किनभने मलाई चाहिँ डाइनिङ टेबलमा चाहिँ खाना खाएको पच्दैन, म चाहिँ बाहिरै खान्छु, त्यो निलो कार्पेटमा बसेर खान्छौँ हामी। अनि यहाँ चाहिँ प्रिङ्गलको डिब्बाहरू, अचारहरू मम्मीले दिएको कुनै कुनै खाली डिब्बाहरू छ। अनि यहाँ चाहिँ बोतलहरू छ, यहाँ मोमोको भाँडा छ। यति हो मेरो किचनमा चाहिँ, खासै केही छैन, किचन किचन जस्तै छ गाइज। अनि तपाईँहरूले त सबैले त हेरिसक्नु, सुरुमै मैले यही देखाएको थिएँ। अब चाहिँ म सबभन्दा बेस्ट कुरा देखाउँछु आफ्नो रुमको, मेरो लिभिङ रुमको बेस्ट कुरा चाहिँ यो हो। यसरी पानीमा कछुवा राख्यो भने एकदमै राम्रो हुन्छ भनेर सुनेको छु होइन, हामीले सुनेकै छौँ, धेरैले भन्छन् होइन, त्यही भएर मैले यो राखेको छु आफ्नो लिभिङ रुममा। पानी पनि छ है गाइज, यो देखिराखेन है, बल्ल देख्यो। अब चाहिँ पालो मेरो रुमको। यो चाहिँ मेरो बेड होइन, चट्ट परेको छ बेड। यो चाहिँ मेरो ड्रेसिङ टेबल। यहाँ चाहिँ म कति मोटी छु, के गर्नु गाह्रो छ, डाइटमा छु गाइज, केही फरक पर्दैन। अब म गइरहेछु आफ्नो ड्रेसिङ टेबल देखाउनलाई। म यहाँबाट सुरु गर्छु। यो चाहिँ मेरो गमला, एकदम मन परेर किनेको हो मैले। यहाँ पनि एउटा गमला छ, यहाँ फुल छ। अनि यो चाहिँ मेरो हेयरको भिटामिन, यो दुईवटा कम्प्याक्ट पाउडर, यो मेरो पर्फ्युम, अनि यो मेरो सनस्क्रिन, अहिले भर्खर किनेको यो सनस्क्रिन। यो पनि सनस्क्रिन हो, तर यो सक्यो, त्यही भएर यो किनेको। यो चाहिँ मेरो नेल पोलिस रिमुभर, यसमा चाहिँ मेरो इयरिङहरू छ। यसमा चाहिँ यो चाहिँ मेरो के हो यो setting spray, makeup setting spray. अनि यो चाहिँ मेरो हेयर सिरम, मैले स्वस्तिकाको पार्लरबाट किनेको यो अस्ति भर्खर। अनि यो चाहिँ एलोभेरा जेल, राति लाएर सुत्दाखेरि एकदमै राम्रो हुन्छ। म चाहिँ लाएर कहिलेकाहीँ लाउँछु, त्यस्तो धेरै लाउँदिनँ। यो चाहिँ ब्ल्याक मास्क अस्ति भर्खर किनेको। यो चाहिँ टोनर। धेरै कुरा छ गाइज, धेरै कुरा छ, देखाउँदा देखाउँदा भिडियो त धेरै लामो हुने हो। अब यो देखेर त मान्छे सकै हुन्छ होला। मेरो नेल पोलिसको कलेक्सन यति धेरै छ। मलाई नेल पोलिस एकदमै मनपर्छ होइन, नङ पनि धेरै ठुल्ठुलो पाल्छु। आज त त्यस्तो लागेको छैन, एउटा मात्रै लाएर ट्राई गरेको थिएँ। अब भोलि साउन हो, साउनमा लाउँछु मजाले।
这次我真的睡着了。
हरियो हरेक कलरको छ मसँग नेल पोलिस, हेर्न सक्नुहुनेछ। यहाँ येल्लो छ, यहाँ पिङ्क छ, यहाँ रेड छ, व्हाइट छ, हरेक कलरको छ, हरेक कलरको ब्ल्याक छ, ग्रिन छ। अनि यहाँ अलिक ठाउँ उब्रेर मैले यहाँ आफ्नो फाउन्डेसन राखेको छु। अनि मेरो भाइको इत्तर, मेरो आइलाइनर, यति हो। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो सानो सान्टाजी, सान्टा मेरी क्रिसमस। अनि यो बक्समा चाहिँ मैले केही पनि राखेको छैन, सानो सानो लिपस्टिकहरू राखेको छु, अनि क्लचरहरू राखेको छु। मम्मीको यहाँ साडी पिनहरू छ, त्यो पनि चुम्बकमा लगाएर राख्नु भएको छ। यहाँ चाहिँ सेनिटाइजर छ, यो चाहिँ सकेको पर्फ्युम हो, त्यही भएर यहाँ राखेको छु। अनि यो चाहिँ हो चुडी स्ट्यान्ड। यो हरियो चुरा मैले वीरगन्जबाट अस्ति भर्खर किनेर ल्याएर राखेको छु साउनमा लाउनलाई। यो चाहिँ मेरो फेभरेट हो, एकदमै फेभरेट, जेमा पनि लाउँछु म। अनि अब म देखाउन जान्छु यो कपमा के छ। यो कपमा छ लिपस्टिक, यो मलाई अस्ति अल्काले किनिदिएकी गिफ्ट, ब्लगमा हेर्नु नै भएको होला, अल्काले किनिदिएकी गिफ्ट चाहिँ यही हो। अनि अरू पनि लिपस्टिकहरू छ। अनि यसमा चाहिँ मेरो मस्कारा, काइँयोहरू, अनि के भन्नु यसलाई, पर्फ्युम, यो पर्फ्युम पनि अल्काले नै गिफ्ट गरेको, सकिन थालेछ। थर्मोमिटर, यस्तै यस्तै जरुरी जरुरी सामानहरू छ। यति हो मेरो ड्रेसिङ टेबलको माथिको भागमा। अझै यहाँ ड्रमा के के छ भनेर देखाउँछु है त। यो यति ड्रहरू छ, चारवटा ड्र छ, चारवटा ड्रमा के के छ भनेर देखाउँछु गाइज। अनि गाइज नहाँस्नु होला होइन, एउटा मात्रै ड्रमा यो छ होइन, त्यही भएर यसमा चाहिँ एकदम इम्पोर्टेन्ट सामानहरू छ। यो सबै मैले हामी काठमाडौँ सर्दाखेरि सबै टुटेको थियो ल्याउँदा ल्याउँदै। अनि यो चाहिँ खोल्न एकदमै गाह्रो हुन्छ, यो त खोल्नै सक्दिनँ म, पिलासले खोल्नुपर्छ। अहिले पिलास कहाँ छ खोज्न भ्याउँदिनँ म। अब यहाँदेखि तपाईँलाई सुरु गर्छु है त। यो फर्स्ट ड्र जुनमा म एकदम मेन इम्पोर्टेन्ट कुरा राख्छु, किनभने यसमा खोल्न मिल्ने छ। अब सुरुमा के भनौँ म, यो हो मेरो लेन्स हो I lens. अनि यो चाहिँ निभिया, यो जाडोमा काम लाग्छ त्यही भएर थन्काइदिएको छु। यो चाहिँ हाइलाइटर। अनि यहाँ चाहिँ मेरो भाइको आइडेन्टिटी कार्ड, अनि यहाँ चाहिँ नागरिकता, अनि यहाँ चाहिँ मेरो, ओहो मेरो पासपोर्ट, विदेश कहिले घुम्न जान पाउँछु थाहा छैन, तर पासपोर्ट चाहिँ छ है गाइज। डिबी भन्नलाई भरे डिबी भन्नलाई चाहिँ काम लाग्छ। यति हो। अनि यसमा के भनौँ, यो चाहिँ मेरो प्याड, म यो युज गर्छु विस्परको, विस्पर अल्ट्रा। अनि यहाँ चाहिँ भिक्स छ, अनि अरू मेकअपको सामानहरू छ, या आइस्याडोहरू, हाइलाइटर, यति हो यो सेक्सनमा। अनि अब अर्को खोल्छु है त। अनि यहाँ चाहिँ मेरो या कति लामो, ओ यहाँ चाहिँ छ मेरो यो चाहिँ मेकअप ब्रसको पाउच हो।
这次我真的睡着了。
यहाँ चाहिँ ब्याङ्गल्सहरू छ हैन। अनि यहाँ चाहिँ यो चाहिँ सायद मेडिसिनहरू हो। अनि यहाँ थन्क्याउने सामानहरू, जस्तै अब यो त जाडोमा युज हुन्छ नि त, अहिले युज हुँदैन नि त, त्यही भएर मैले थन्क्याइदिएको छु। अनि यहाँ चाहिँ मेरो ज्वेलरी हेर्न सक्नुहुन्छ, ज्वेलरी खोलेर कहिले भन्नु होला, ड्रेसिङ टेबलको मात्रै सेक्सन गर्न पनि 5 मिनट जति लाग्छ, त्यसकै भिडियो बनाएर हालौँला होइन। यसमा यति छ। अब यो चाहिँ मैले भनिहालेँ, यो खोल्न मिल्दैन होइन, एकदमै गाह्रो छ, पिलास लाउनुपर्छ यसमा। मैले त्यही भएर यसमा केही पनि राखेको छैन, एकदम जरुरी सामानहरू छैन, जे पाए त्यही छ, के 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 होला। अब यसमा खोल्छु है त। यो यसमा चाहिँ मेरो ब्याग्सको कलेक्सन छ होइन। यो चाहिँ म धेरै बोक्ने ब्याग, जस्तै यसमा चाहिँ बढी पैसा हुन्छ मेरो, खोलेर त देखाउँदिनँ होइन, आफ्नो पैसा त के देखाउनु। अनि यो चाहिँ पार्टी वेयरिङको, यो पनि पार्टी वेयरिङको ब्याग होइन। अनि यो चाहिँ म डेली युज गर्छु यो ब्याग, जहाँ जाँदा पनि मैले यही ब्याग बोकेको हुन्छु, मेरो फेभरेट ब्याग हो एकदमै। यो चाहिँ मेरो गिफ्ट ब्याग हो, धेरै त युज गर्दिनँ तर ठुल्ठुलो ब्यागहरूमा हालेर लग्छु। यो मेरो मामाले मलाई दिएको बर्थडे गिफ्ट हो, धेरै वर्ष भइसक्यो, 7-8 वर्षै भइसक्यो। अनि यो ठुलो ब्याग हो, च्यानलको कपी ब्याग हो, ओरिजिनल त कहाँबाट पाउनु। अनि यो चाहिँ ब्यागको भित्र एउटा ब्याग किनेको थिएँ मैले, ठुलो ब्याग, त्यो ब्यागको भित्र यो पाएको थियो। यो चाहिँ मैले मेकअप पाउचको युज गर्छु, यसलाई चाहिँ मैले मेकअप पाउचको लागि युज गर्छु। यति हो मेरो ब्यागको कलेक्सनहरू चाहिँ यसमा चाहिँ। यो चाहिँ मेरो अहिले हाल फेभरेट ब्याग हो एकदमै। यो दुइटा मोस्टली युज ब्याग भनेको चाहिँ यो अनि यो। यो चाहिँ साइड ब्याग कहिलेकाहीँ झ्याउ लाग्छ, अनि यो चाहिँ हातमै बोकेर कतै पसल ससल जाँदाखेरि चाहिन्छ। यति हो है, ड्रेसिङ टेबलको पनि खत्तम। बेड त मैले देखाइ नै हालेँ होइन, अब त बेड त जसको पनि त्यही हुन्छ, मेरो बेड चाहिँ यही हो। अब यहाँ जान्छु है त। यहाँ चाहिँ यो ऱ्याकमा चाहिँ हामीले थन्क्याएको, जस्तै लुगाहरू थन्काएको, यो चाहिँ मेरो भाइको सेक्सन होइन। यहाँ चाहिँ मेरो भाइले जाडोको लुगाहरू थन्क्याएको छ। यहाँ चाहिँ मैले सेकेन्ड सेक्सन चाहिँ मेरो हो, यो चाहिँ मैले आफ्नो जाडोको लुगा पुरै थन्क्याएको छु। यसमा चाहिँ तन्नाहरू, नचाहिने लुगाहरू, मम्मीको बाबाको लुगाहरू छ। अनि यो चाहिँ घर बस्ने लुगाहरू राखेको हो। अनि यसमा चाहिँ मेरो भाइको लुगाहरू छ। अनि यो कपीहरू भयो, यो ब्यागहरू भयो, ल्यापटप ब्यागहरू राखेको छु। अनि यहाँ एउटा ह्याङ्गर छ, ह्याङ्गरमा चाहिँ कलेज ड्रेसहरू लाएर फुकालेको लुगाहरू। अब म देखाउँछु दराज, मेरो दराज। दराजभित्र के होला गाइज, दराजभित्र के होला? दराजभित्र लुगा होला। ल यो चाहिँ मेरो भाइको सेक्सन, सबभन्दा टपमा। मेरो हाइट पनि पुग्दैन थियो पहिला, अनि पहिल्यैदेखि मेरो भाइले नै युज गर्छ होइन। यो सेक्सन चाहिँ मेरो भाइको, बाँकी सबै सेक्सन मेरो, किनभने थाहा नै छ केटीहरूको लुगा धेरै हुन्छ। अब म देखाउँछु यहाँबाट। यो चाहिँ मेरो सलहरू, स्कार्फहरू, जुन गर्मीमा युज गर्नलाई काम लाग्छ। सबभन्दा फेभरेट चाहिँ मेरो यो ब्ल्याक हो। यो अहिले त युज गर्दिनँ, तर मैले फालेको पनि छैन, एकदम मनपर्छ। यो चाहिँ जाडोको लागि मफलर। यो चाहिँ मेरो बेल्ट, यो चाहिँ मेरो ब्लेजरको बेल्ट। अनि यो चाहिँ बर्थडेको, त्यो बर्थडेको के लाउँछ नि यताबाट साइडमा, त्यो राखेको छु, एकदम महँगो थियो, नेक्स्ट टाइम पनि युज गर्न काम लाग्छ भनेर।
这 次我真的睡着了。
अनि यो चाहिँ बेसिकली मेरो ट्रेडिसनल एटायरहरूको लागि हो। जति पनि ट्रेडिसनल लुगाहरू छ सबै यहाँ राखेको छु मैले, लेहेङ्गाहरू अनि पार्टी वेयरिङहरू। पहिला पहिला वीरगन्जमा हुँदाखेरि काठमाडौँबाट एकदम इन्भिटेसन आउँथ्यो होइन बिहेमा आउनको लागि। अहिले चाहिँ काठमाडौँ आएको 2 वर्ष भइसक्यो, अहिलेसम्म एउटा पनि बिहेमा इन्भिटेसन आएको छैन है। त्यस्तै हुन्छ, जहाँ गयो पनि इन्भिटेसन आउँदैन। अनि यहाँ चाहिँ यो चाहिँ मेरो लेहेङ्गा भयो, यो चाहिँ कुर्तीहरू भयो। यो हरियो कुर्ती मैले साउनमा लाउनको लागि राखेको थिएँ, यो मेरो फेभरेट येल्लो कुर्ती। अनि यो पनि कुर्तीहरू, यो चाहिँ सलहरू हो, ब्लाउजहरू, कुर्तीहरू, यति नै हो। यहाँ चाहिँ ट्रेडिसनल एटायरहरू हो। अनि यहाँ चाहिँ मेरो जाडोको लुगाहरू, ट्रेन्च कोट, कोट, हाइनेक सबै थन्काएर राखेको छु। अब जाडोको लुगाहरू त्यति युज गर्दैन नि। यो चाहिँ मेरो भाइको ब्लेजर हो। अनि यो पनि कोट नै हो, ब्ल्याक कोट, यति हो। अनि यहाँ तल चाहिँ धेरै मोस्टली युज गर्ने लुगाहरू, जस्तै गर्मीको लुगा भन्नाले अहिलेको मौसममा लाउने लुगा, प्रायः लाउने लुगा यो टी सर्टहरू, मेरो टी सर्टहरूको कलेक्सन। यहाँ पनि टी सर्ट्सहरू छ, यहाँ पनि टी सर्टहरू छ। यो चाहिँ वान पिस हो तिनवटा, जुन कि म कहिलेकाहीँ लाउँछु, त्यति वान पिस लभर पनि होइन, लाउन पनि होइन, जिउ छ यत्रो मोटो, के लाउनु। अनि यहाँ छ प्यान्टहरू, यो चाहिँ जिन्स प्यान्ट्सहरू छ, यो चाहिँ प्यान्टहरू जगरहरू छ। अनि यहाँ चाहिँ मेरो स्विम कस्ट्युम हो यो मेरो। एकचोटि उपिल्यान्ड गर्छु, त्यसपछि जान पाएको छैन लकडाउनले गर्दाखेरि। यति नै हो दराजभित्र। धेरै हाम्रो वार्डरोब भनेर हुँदैन, हामी मिडल क्लास फ्यामिलीको यस्तै दराज हुन्छ। दराजभित्र के होला? यो चाहिँ मेरो दराज हो गाइज। अब देखाउनको लागि केही पनि छैन, यति हो मेरो दराज। यो चाहिँ मेरो मम्मीको दराज हो, यसको चाबी मसँग छैन, अनि मम्मीले दिएर पनि जानु हुँदैन, मम्मीको एकदम प्राइभेसी हुन्छ आफ्नो दराजमा। अनि यति नै हो मेरो रुम। यो मेरो ड्रेसिङ टेबल, सबभन्दा मनपर्ने मेरो ड्रेसिङ टेबल हो मलाई। अनि मेरो रुममा यति हो। सो गाइज, यति नै हो आजको लागि होइन। यो चाहिँ मैले स्पेसली ज्यास्मिनको लागि बनाएको हो, किनभने ज्यास्मिन चाहिँ मेरो के भन्छ ब्लगलाई एकदमै इन्जोय गरेर हेर्छ उसले होइन। अनि उसले नै रिक्वेस्ट गरेको थियो फेसबुकमा कि दिदी, रुम टुर गर्नु न, होम टुर गर्नु न भनेर। अनि मैले त्यही भएर उसको लागि स्पेसली यो भिडियो बनाएको। And so Jasmine, this video is dedicated to you, hope you enjoy it. Guys, this much for today. आजको ब्लग यति नै थियो। अनि आज तपाईँहरूलाई मेरो होम टुर कस्तो लाग्यो भनेर कमेन्ट गरिदिनु होला। अनि तपाईँहरूलाई मन पर्यो भने प्लिज सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you for watching, bye bye.